Guys, Sudip Vlogs. Hello and namaste everyone, welcome back to another video of Sudip Vlogs. Hope सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु। लाइक हल्का रुगा लागेको जस्तो त भइरहेको थियो, त्यो पनि ठिकै छु। म चाहिँ अहिले ठ्याक्क कमान गुम्बा मुनि छु क्या होइन। अनि अब चाहिँ ठ्याक्क सुकेधारा गएर स्टिकर बनाउनु लागेको क्या मेरो च्यानलको सुदीप भ्लग्सको। Let's see guys, सुकेधारामा जान्छु होइन, त्यहाँनिर त बनाउँछु जस्तो लागेको थियो। बन्यो भने अब हुन्छ नि ठाउँ ठाउँमा चिनेको ठाउँमा टाल्ने मन छ क्या, लाइक एमआरबीले गरेको जस्तो हुन्छ नि, ठ्याक्क एउटा ब्रान्ड नेम जस्तो आफ्नो त्यस्तो गर्ने मन छ। स्टार्टिङदेखि नै राम्रै गर्ने मन छ क्या। अब अरूबाट पनि केही सिकौँ न होइन, एमआरबी दाईबाट केही सिकेको त्यसरी नै केही दाइले पोखरामा गर्छ भने म काठमाडौँमा गर्छु होइन। हल्का अब गरेपछि राम्ररी नै गरौँ न होइन, अब यसमै लागि परेपछि। अनि पछाडि चाहिँ मेरो भाइ मानस छ होइन स्कुटरमा, अनि भाइ र म जान्छु। अहिले नवीन र मानव के अरे हिमाञ्चल पनि आउँछ होला त्यहाँ नभए पनि। Let's see, अब आज चाहिँ बनाउँछु बनाउनु थाहा छैन, आज बनायो भने त म सबै हाल्छु के। अब तपाईँहरूलाई पनि सजिलो हुन्छ नि त स्टिकर यता बनाउनु पऱ्यो भने। म त नम्बर प्लेट बनाउनु ठाउँमै जानु लाग्यो क्या त्यहाँनिर। अब हेरौँ कस्तो हुन्छ, यतिकै बस्नु होला गाइज। अब भ्लग मैले कुकुरको के अरे डग भ्लग हाल्छु भनेको थिएँ नि त, त्यो मिल्दै मिलेन के, मिल्दै मिलेन भन्नाले अब सोचेको जस्तो भएको छैन, तर हाल्न त हाल्छु म। त्यसको लागि चाहिँ स्टे ट्युन बस्दै गर्नु होला, लाइक यसरी नै माया चाहिँ गर्दै गर्नु होला कि। अब म नयाँ नयाँ कन्टेन्टहरू त ल्याउँदैछु होइन, जस्ट स्टे ट्युन। अनि अहिलेको लागि चाहिँ यही हो। अनि त्यो डग भ्लगमा चाहिँ के भयो भने त्यो पुरानो क्लिपहरू मात्र राखेर चाहिँ पुरानै हालेको जस्तो छ भन्ने रेस्पोन्स आयो भने ऱ्याक हुन्छ नि त। अनि गर्न त खोजेको के, तर कुकुरहरूले नलारिदिने क्या, अब किन हो चाहेको बेला त नलार्ने नलार्ने चाहँदैछ। अनि 1K special पनि गर्ने मन छ है, अब कसरी गर्ने त्यो चाहिँ सोचिरहेको छु। स्टे ट्युन बस्नु होला मेरो च्यानलमा होइन। त्यस रमाइलो हुन्छ गाइस, मलाई पनि रमाइलो लागिरहेको छ। यस्तो राम्रो सपोर्ट आएको देखेर के गर्छु गर्छु जस्तो फिल आउँछ रहेछ क्या, हुन्छ नि एउटा छुट्टै क्या रमाइलो हुन्छ रहेछ, बिजी भएको जस्तो फिल हुँदो रहेछ क्या हल्का अब पहिलाभन्दा चाहिँ। अहिले ठ्याक्क कहाँ आइपुगेँ म भने ह्यान्डबल आइपुग्नु लाग्यो। हजुरहरूको वाइल्ड माया देखेर है प्रायःको धेरै नै कमेन्टहरू राम्रो नै आइरहेछ। अनि प्रायःले सबैले बाइकको प्राइस मात्र सोध्ने रहेछ, सबैले अब प्राइस सोध्नु सट्टा मैले सबै भ्लगमा भनेको छु होला क्या, मैले यति यति पऱ्यो भनेर सबले कमेन्ट लेख्नुहुँदो रहेछ। त्यो पनि म रिप्लाई त दिन्छु है, त्यो पनि हजुरहरू यसो भिडियो पनि हेरिदिनु होला। अनि आफ्नो त्यो हुन्छ नि के भन्छ कस्तो लाग्यो भनेर भनिदिनु पनि होला क्या। अब बाइक सेटमा आउँदैछ क्या, अब हुन्छ नि बाइक सेटमा आएपछि कस्तो दामी हुँदो रहेछ क्या, झन् वाइल्ड स्मुथ कुद्छ क्या। अब अहिले त पहिलाभन्दा हुत्तिने नै भएको छ क्या, what what हुन्छ क्या अब अहिले त त्यस्तो। ओहो, पहिला किन्दाखेरि त कस्तो अड्का अड्का फिल हुन्थ्यो क्या, अहिले त कस्तो त्यस्तो केही छैन क्या। अहिले त मजाले स्मुथ के, पिचमा त त्यस्तो रमाइलो नहुने, अफमा चाहिँ my God छुट्टै क्या अब आनन्दको। जस्तै स्कुटी चलाउने बानी थियो नि त, स्कुटीमा त केही पनि हुँदैन थियो, स्कुटीमा त पुरै के के अङ्गसँग भङ्ग सबै हल्लिन्थ्यो नि त। तर म I miss my scooter होइन, स्कुटरबाटै सुरु गरेको वाइल्ड भनौँ न। अब स्कुटरमा पनि धेरै घुम्यो, धेरै धेरै टाढासम्म। गाइस म सुकेधारा आइपुगेँ है। तपाईँहरूलाई नि अब त्यो नम्बर प्लेट बनाउनु ठाउँ थाहा छैन भने यता म यही बाटो हेर्नु, सुकेधाराबाट ठ्याक्क यता लेफ्टबाट जाने हो क्या, सिधै स्ट्रेट ठ्याक्कै थाहा पाउनुहुन्छ। यता यो साइडबाट हो क्या गाइस, सिधै जाने होइन। 60 भन्दा माथि होइन। हल्काबाट कस्तो कुद्छ अनि यार, माया लाग्छ क्या एकदम। नो स्पिड है, म त एकदम केयरफुल के हुन्छ नि, यस्तो स्पिड पनि चलाउन मन लाग्दैन, एकदम खाली भयो भने त हो होइन, नत्र यत्तिकै ठिक छ, चिलमा गइन्छ। मानस भाइ अगाडि त टक्क आज दाजुभाइ मिलेर अब यहाँ आएको छ। अब अर्को दुईजना कतिखेर आउँछ ठेगान छैन, नवीन र हिमाञ्चल। हिमाञ्चलको छुट्टी छ क्या आज। My God, कहाँनिर हो? बन्द हो क्या हो? बन्द त सायद, बन्द छ है, बन्द रहेछ त। कहाँनिर छ अरू ठाउँ त्यहाँ त? गाइज यहीँ नै बनाइन्थ्यो त्यो आर्ट, सस्तो मिठो के के ल्याएको छ। ल ऱ्याक भयो नि त। अलराइट गाइज, एकछिन चाहिँ नमुना कल गर्छु होइन, अनि भयो भने भयो, नत्र अब नेक्स्ट टाइम फेरि आउँला होइन। ओके गाइज, अब एकछिनमा केटाहरूलाई हिमाञ्चल र नवीनलाई भेट्छु। अब कता गइन्छ अब त्यसमा स्टे ट्युन बस्नु, एकचोटि लाइक नेक्स्ट ठाउँमा भेटौँ ल। गाइज हिमाञ्चल त आयो होइन, नवीन चाहिँ घरमै बस्यो। हिमाञ्चलले चाहिँ चाबेलमा देखेको छ क्या नम्बर प्लेट बनाउने अनि त्यो स्टिकर बनाउने, त्यहाँ जाँदैछ भने चाबेलमा। अहिले ठ्याक्क हामी यता मिलन चोक जाने बाटोमा छौँ, यता हामी ठ्याक्क सरस्वती नगर हुँदै जान्छौँ होइन। गाइस हिमाञ्चल यही हो, अनि मेरो नयाँ भ्युवर्सहरूलाई आइ भन्दै सबैलाई। ए दोस्त दोस्त के हो, नलगान के हो हिमाञ्चल, ए हेलो भन्दैन, नलगान गाइस, लगाइदियो यार दोस्त यार। म सबलाई क्या यस्तो अक्वर्ड मुभमेन्टमा पारिदिन्छु क्या जहिले पनि होइन सोधेर। ल अस्ति दिदीलाई पनि त्यस्तै भएको थियो, दिदी हाई भन्दिनँ भने दिदी जुत्ता मिलाउँदै हुनुहुन्थ्यो। मेरो लाइक साथीहरू सबै भएर सब लजाउनेवाला छ हुन्छ नि, अब बिस्तारै बानी हुन्छ होला नलजाउने। ओहो याङतारू आयो गाइस, याङतारू। हल्का खोकी लागेको अवस्था गाइस है, हल्का रुगा खोकी लागिरहेको थियो, बल्ल निको भयो क्या अलिअलि, तर छोडेको छैन, मौसम चेन्ज हुन लाग्यो नि त। ठिकै छ, अलिअलि त लाग्नु पऱ्यो नि होइन, जहिले नि हेल्दी हुनु हुँदैन, कहिलेकाहीँ रोग लाग्नुपर्छ, रोग भन्नाले सानोतिनो। ओ my God, कस्तो स्मुथ छ क्या बाइक क्या हुन्छ नि। ओ my God, तर मजा त यार अफमै आउने हो क्या, अफ रोडमा कस्तो मजाले कुद्छ यार अफ रोडमा। गाइस यतिकै इन्जोय गरिदिउँ होला भिडियो है, म काट्दिनँ सबै, अब देखाउँछु क्या अब कताबाट जाने हो। हजुरहरूलाई नि अब बनाउनु छ भने ठ्याक्कै थाहा हुन्छ नि त। अघि सुविधाहरूको त बन्द रहेछ, सुविधाहरूको पनि राम्रै थियो क्या। सुविधाहरूमा नि बनाउनु नम्बर प्लेट नै बनाउनु छ क्या, अस्ति भिडियोमा हेर्नुभयो होला नि, मेरो पुरै खतमै थियो क्या नम्बर प्लेटको, आफै कुचिन्छ यार, माथि ड्रिल गरेर हान्न लागेको हो क्या। अब चाहिँ त्यसो गऱ्यो भने त राम्रो हुन्छ जस्तो लाग्यो मलाई। ओहो कस्तो आँखामा के छिर्यो। उकालो त मतलबै भएन नि हो। ओहो my lord, एकदम ठुलो साउन्ड आउँछ क्या, मान्छेहरू सबले हेरिदिन्छ यार।
मिल्ने भए मान्छेले टोक्थ्यो क्या मलाई। ओ भाइ, पार्ट अफ जोक है गाइस त्यो चाहिँ। फेरि मान्छेले यस्तो भन्यो यस्तो भन्यो त्यही नभन्नु होला। कस्तो रमाइलो लाग्छ यार, एक्लै बोलेर हिँड्नु हुन्छ नि त। ओहो, एक्लै बोलेर भन्दा तपाईँहरूसँग बोलिरह म, हजुरहरूसँग सट्ट लगाएर। काठमाडौँबाट सबैले माया है, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ। अगाडि हिँड्न मलाई थाहा छैन केटाहरू, के हो अगाडि जान हेर, अगाडि हिँड्न मलाई थाहा नै छैन कहाँ हो। गाइस यहाँ त यो बनाउने हो क्या यो, अनि स्टिकर त यहाँ सुदीप भ्लग्सको यहाँ टाल्ने मन छ सर्लक्क क्या यसरी। अँ होइन दामी हुँदैन त, ए यो साइडमा टाल्नु पर्ला क्या है। सुदीप भ्लग्स यहाँ लेख्ने गाइस होइन, खतरा देख्छ।
दुइटै साइडमा
अनि हेलमेट पनि गरौँ पर्ला है,
स्पिकरमा पनि क्या एउटा
नम्बर प्लेट नै भन है। ओहो खतरा रहेछ त यार, कडा
बनाउनु पर्ने
अनि तपाईँको यो स्टिकर पनि बनाइन्छ है?
भन्छ।
ठाउँको ठाउँ हुन्छ कि हुँदैन?
ठाउँको ठाउँ उतै मेसिनदेखि राखेको त मैले राखेको त।
ठाउँको ठाउँ त हेर्नु, ठाउँको ठाउँ।
गाइस यो त ठ्याक्क केएल टावरभन्दा अलिक अगाडिबाट छिर्ने रहेछ क्या, खतरा रहेछ यार। तपाईँहरू नि आउनु छ भने के छ यो रफ्तार आर्ट्स, ए सरी खतरा। हजुर ए हस् हस्,
त्यो प्लेटै बनाउनु हो कि हो हाम्रो
प्लेटै फेरौँ न,
प्लेट?
कति टाइम लाग्ला? प्लेट छैन? ए त्यो स्टिकरको मात्र गरिदिन मिल्छ अहिले?
मात्रै गरिदिँदैन।
ए त्यो गरिदिँदै गरौँ न, नम्बर प्लेट पनि मगाउँदै गरौँ न त, त्यो बनाउन्जेल त्यो पनि होला नि
एउटा मात्रै छ भन्नुभयो होइन?
होइन त।
त्यो हाम्रो यो नम्बर प्लेट के अरे अर्को भन्दा अर्को छुट्टै हुन्छ नि यसको।
यस्तो हुन्छ क्या यता आइज न, यो छ नि यो यहाँनिर ठ्याक्क ड्रिल गरेर यहाँनिर ठ्याप्पै हुन्छ क्या, झर्दैन रहेछ क्या।
त्यही भने मैले यहाँनिर प्वाल बनाएको
हेर्नु यो अटोमेटिक यसको फोर्सले हो कि केले हो आफै कुचिन्छ भने,
त्यो होइन, कसरी फुट्छ र?
कि हेर्नु स्टिकर त यहीँ बनाएको जस्तो लाग्छ मलाई त।
म्याजिक हुन्छ म्याजिक। है हजुरहरूले नि अब बनाउनु पऱ्यो भने त होइन क्रस फायर लिएर यस्तोमा पल पारेर गर्नु, यसरी त नगर्नु के, ब्याड आइडिया रहेछ, वाइल दुःख दिन्छ। अलराइट गाइज, अब त्यहाँदेखि केही खिच्न दियो भने त्यो सुदीप भ्लग्स बनाएको म त्यो खिच्छु होइन। अब यतिकै भन्दा पनि अब ठ्याक्क बनाएको के खिच्न भयो भने राम्रो। सो एकैचोटि अब त्यसमा लाइक कि टालेको बेला भेटौँ ल कि बनाएको बेला ल। Okay see guys. Alright guys, हाम्रो सुदीप भ्लग्सको बन्दैछ स्टिकर होइन, यहाँनिर टक्क ब्रोको नाम भन्नु नि त,
मेरो नाम मनिष मण्डल।
मनिष मण्डलले ठ्याक्कै चाबेलमा छ रफ्तार आर्ट सप होइन, ठ्याक्क केएल टावरभन्दा अलिकति माथि छ। अनि यहाँनिर चाहिँ टक्क डिजाइन बन्दैछ गाइज यसरी। हजुरहरू पनि आउनुभयो भने है उहाँले बनाइदिनुहुन्छ होइन त, कडा छ त यसरी बनाइन्छ गाइज है। दामी नि मलाई छ गाइज। ल खिचेको छैन कि हो, खिचिरहेको रहेछ है गाइज। कमेन्ट छोडिदिनु होला कस्तो आउँछ होइन, राम्रो लाग्छ कि लाग्दैन। हेलमेट पनि राख्छु, ए हेलमेटको लागि नै बनाउनु पर्छ ल न ल।
हेलमेट छुट्टै बनाउनु पर्ने।
यो
गाइज यो चाहिँ ठ्याक्क बाइकको तलपट्टि राख्नको लागि पछाडि ठ्याक्क पछाडिको सिटको हुन्छ नि त्यो सिटको त टायरमा त्यहाँनिर
फन्डहरू
खतरा हुनेवाला छ गाइज। हजुरहरू नै आउनु छ भने आइदिनु होला होइन। गाइज स्टे ट्युन बस्नु होला। एकैचोटि लास्टमा अब यो बनेपछि फाइनल रिजल्टमा अब देखाउँछु क्या मजाले है। ए हाम्रो logo, oh my god man, कडा कस्तो दामी हुँदैछ।
Wow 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 guys, यतै ठ्याक्क बाइकको पछाडिको लागि होइन, अनि त्यो त्यतै कतै ठाउँ ठाउँमा टाल्नको लागि हो क्या। इन्स्टाग्राम र ठ्याक्क युट्युबको छ। Thank you bro है, यस्तो खतरा बनाइदियो। वो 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 गाइस, तपाईँहरू नै आउन सक्नुहुन्छ यहाँ है, रफ्तार प्राय के अरे आर्ट्स प्राइभेट लिमिटेडमा चाबेलमा। दोस्त खतरा रहेछ यार, thank you यार। मानस क्यामराम्यान भइरहेछ है। ओ my God man, कस्तो दामी, कस्तो कस्तो वाइल्ड। त्यही भने कस्तो खतरा क्या।
यति हो।
टाइम लाग्छ होला है सुक्न, पुग्दैन। गाइस 5 मिनट जति लाग्छ अरे होइन सुक्नलाई। अब ठ्याक्क यता ल्याएर ठ्याक्क कटिङ गरेर बाइकमा राख्ने बेलामा हल्का देखाउँछु होइन।
मिलाएर गर्नु पऱ्यो नि त।
टास्न टास्न आउँदैन, अरू कुरा त टेन्सनै नगर्नु न।
अरू कुरामा तिमी टेन्सन नलिए नि हुन्छ। एकछिन ला।
यो अब के गर्नुपर्छ
सुपर ग्लु टाल्ने हो क्या हो?
होइन,
कहाँ सुक्नु खाइदिइहाल्छ,
त्यो आलुमिनियम हो कि के हो यार, टाँस्ने नि त मामा।
सिट, यत्रो वेस्ट भयो नि।
च्याप्पो टाँस्ने।
यहाँ माथि टालिँदा थियो,
जानुपर्ने हो भाइहरू होला।
यहाँ त टालिन्छ रहेछ, यहीँ टालिदिनु यसरी बरु खतरा हुन्छ। हो, अब त्यहाँ टालिदिनु भने त यहाँ पनि राम्रै त हुन्छ नि तर होइन,
तर यसले दाग पार्दैन है पछि,
दाग त पर्दैन
पर्दैन, यहीँ टालिदिँदा नि हुन्छ दाइ। तर
मिलाएर गरिदिनु त। गाइस त्यहाँ त भएन यार, टालिनु त टालेन यार,
बरु यहीँ दामी
अलिअलि यहाँबाट त गरौँ न है, यो ठ्याक्कै मिल्छ नि
होइन, माथि व्हाइटमै ठिक छ होला जस्तो लाग्यो।
होइन, ठ्याक्कै मिल्छ नि त ग्याप है। अनि हेर्न ल दामी देख्छ
यो तल खै ल ल ठिक छ दाइ, यत्तिकै हानिदिनु, डन डन ओके।
अरू भए काटिदिनु नि त्यो।
ल गाइस, दामी भयो।
यहाँ यस्तो मजाले टाँसेको हेर्नु नि, प्लास्टिकमा चाहिँ मजाले टाँसिँदो रहेछ, यसमा चाहिँ नटाँसिँदो रहेछ।
आल्मुनियम, त्यो आल्मुनियमको त्यो
आलु
एल्युमिनियममा टालिँदैन रहेछ गाइस है, ऱ्याक भयो नि त, तर हेर्नु ठिक छ, खतरा देखाएको छ।
आइडिया कस्तो यहाँनिर यस्तो दामी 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 सिकाइरहेको छु मैले यहाँ।
कैँची लिँदै कैँची होइन कटर लिएर आउँछ।
ओहो गाइस यहाँ पनि छ है त्यो चाहिँ ब्लक
तर हेर्नु नि मैले भनेको थिएँ होइन, टक्क यहाँबाट टाल्यो नि कस्तो डर्टी देखेको नि त यो त, यो क्या
कहाँबाट?
यहाँबाट टक्क यस्तो गरेर क्या लाइन लाइन टक्क यस्तो डर्टी जस्तो देख्छ नि यहाँबाट। सुजित दाइ मैले तपाईँलाई होइन
अँ भन्न,
त्यहाँ गरिरहन म गर्नु।
कस्तो अप्ठ्यारो देखायो हो क्या हो।
दादा तपाईँ चाहिँ यता आउनु त एकछिन। ब्याकग्राउन्ड व्हाइटले कतिको म्याटर गर्छ म तपाईँलाई भनिदिन्छु अनि।
ओ कस्तो ब्याकग्राउन्ड
यो ओरेन्ज कलर छ त, यतापट्टि व्हाइट भयो भने यस्तो खतरा देख्छ क्या, झन् बेस्ट देख्छ क्या।
सुदीप भ्लग्स गाइस, कडा
अब कहाँ काट्ने अब?
कस्तो दामी त यार, एउटा नेपालको झन्डा नै हालिदियो दामी हुन्छ होला। ल यो साइडमा अब
भएन भाइ हो, भएन।
गाइस सुदीप भ्लग
ए ब्लर आयो सुजित दाइ कस्टम।
यो होला होइन, यो भएर टाँस्ने टाँसेको अघि खास टाँस्ने यही हो होइन, यति होइन त टाँसेको मैले के गर्नु।
ल ल ल ल ल
गाइस दामी छ है। अलराइट गाइस है, यहाँ आज त सबै बन्यो होइन, सुदीप भ्लग्सको यो अनि नम्बर प्लेट पनि यतै म आफै त्यहाँ वर्कसपमा गएर टाल्छु, खतरा बनाइदिएको छ। Okay Manish bro thank you ल है दाजु है। आइस ए ब्यागमा हालिदियो त, दामी बनाइदिएछ गाइस। यहाँ रफ्तार आर्ट्स भन्ने छ, ठ्याक्क यो पासाङ लामो छ नि, यो पासाङ लामो चोक भन्छ होइन, त्यहाँबाट ठ्याक्क चाबेलबाट बौद्ध जाने बाटोमा राइटमा पर्छ। अनि यहाँ आयो भने त सबै हुन्छ नि, टी सर्ट प्रिन्टदेखि लिएर कप सप सबै हुन्छ रहेछ। हजुरहरूलाई सजिलो हुन्छ होला। अहिले टाइम नै लाग्यो आज धेरै नै है। मैले खै यता त टालिनँ, एकपट्टि मात्र हो क्या, यता सुदीप भ्लग छ नि, टक्क यता त राखेँ मैले।
दामी बनाएको छ गाइस। आजको दिन त यत्तिकै गयो यार, कसरी चढ्ने कि अप्ठ्यारो भएर। आइस गाइस, जहिले पनि स्टार्ट क्लच फायर न्युट्रलमा है। कताबाट जाने हो? साले। अलराइट गाइस, हजुरहरूलाई भिडियो राम्रै लाग्यो होला है। हजुरहरू पनि आउनु सक्नुहुन्छ क्या, अब राम्रो बनाइन्छ रहेछ खत्रै। अलराइट गाइस, आजको लागि त यति नै है। Hope you guys enjoy this video. अब नेक्स्ट टाइम भेटौँला अर्को भिडियोमा। Till then, see you next video. Stay safe, stay happy guys.